फेरि आमालाई बोलाऊ।
खै अमल छ यता बोलाइ त। फुपू यहाँ बाहिर आउनु रे।
तिम्रो मलाई टिका लगाऊ। आमालाई टिका लगाऊ।
रोकौँ। ए ल यो
बुढी
मम्मीलाई टिका लगाइदिनु पहिला। ल ठिक छ।
अब दही दिनुहोस् तपाईँ। दही खासी हिँडिहाल्ने। बोक्ने मान्छे, बोक्ने मान्छे।
खै बोक्ने मान्छे?
दुईजना बोक्ने रेडी हुन पर्यो है।
ल बोक्ने मान्छे तयारी भयो।
यो कसले साथ छ?
त्यतिलाई जुम्मा दिनु एकछिन पऱ्यो।
पर दाइवाला नाइ त।
कसले भनिदिन्छ उसले हाल्ने हो बाजालाई।
रोशन ढाक्ने हो त ढाक्ने।
नानु सम्मार पार है।
यहाँ
होइन सँगसँगै अगाडिको मान्छे।
ल झिक त कता झिक्नु सामान हल्लिँदै आउनु। कपडा त्यो दिनुहोस् दाइ।
पहिले टिका लगाइदिनुहोस्, यसो टिका लगाइदिनु नि गर्नु ल। शास्त्र शास्त्र गोविन्दाय नमः। टिका लगाएर खाइन्छ त, टिका लगाइदिन्छ उता जल खानु, टिका लगाएर खाइन्छ पूजा। कन्यापाल प्रसन्न। पहिला उता लगाएर लाउनु होला है टिको। बुढी आउँछ हुन्छ, पहिले जाएको नि छोरीको है। अहिले मैले भने चिया भनिराखेको छु के।
ढोर्नु होला।
पहिले टिका जल खाएको ठिक हो नि त।
हात धुनु, हात धुनु, हात धुनु, हात धुनु।
अलिकति अगाडि साइडमा
यो जलखा, भिनाजुको जलखा, पहिला भिनाजुको। दिदीलाई।
कभर खसेको आमाको।
आमाहरू श्रीमाहरू सबै।
उहाँलाई उहाँलाई।
दाहिने भाइ दुई बाहिर भन्नु भाइ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्ष कविश्वेदाः स्वस्ति शासन स्वस्ति विश्वदातो। दही लाउनु कोही टाढा दही लाउने, टाढा अबिर लाउनु त।
उहाँलाई लगाइदिनु होला।
लालाहरू नि हुन्छ, सँगसँगै हुन्छ, सँगसँगै लालाहरू।
सफल सफल है।
घुमाएर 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 क्या।
मन्दिरमा लाँदाखेरि तिमीले हात लगाए नि हुन्छ।
अझ त ल्याए त बरु अझ त होइ।
धात्रादि द्वादशाभ्यो नमः, वीरभद्रादि एकादशभ्यो नमः, गौरी आदि षोडश मातृभ्यो नमः, वीर एकादश षोडश आवाहादि सप्तमर्दन इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नक्षत्रभ्यो नमः। हिरण्य गर्भगर्भस्थं हेमबीजं विभावसो अनन्त पुण्य फलद मतम शान्ति पर्यच्छमे। दानको ठेला दिने हो भने वंश बिग्रिन्छ। जुठो कसैले खाने भने घोकरी ठ्याक छैन। ल फेरि अर्कोचोटि 3 पटक खानु पर्यो। कसैको जुठो कसैले खाने भने घोकरी ठ्याक विवाहमा छैन। विवाहमा परस्परमा खाइदिनु भनेर मधुपर्क गरेर माइती पक्षले दही घिउ र मह माइतमा उहाँ दही र घिउ मह खानेछ, आफा आफै खानेछ, यहाँ खाइदिनेछ केटा गरेर कसैलाई त्यो छैन। म हामी फेरि बिहा नभएको मुखादं निरजायत घृतवर्ति समायुक्तं पनिनं मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापहं। वरिपरि घुम्नु बाबु, त्यहीँ घुम्नु आफ्नो आफ्नो दुवै।
घुम्ने
चन्द्रमा मनसो जात चक्षुर्यजायत सदा बाइस भणास मुखादं निरजायत।
कतिपल्ट घुम्नु पर्छ?
हुन्छ बाबु, सकिन्छ।
किन खाम के खाम?
होइन, म भर्खरै फलफुल खाएको छु।
दाम्पत्य जीवन सुखमय रहोस्, मनको इच्छा पुरा होस्, जो इच्छा छ त्यो पुरा होस्।
आज जसै पनि भरिन्छ,
मलाई नि पैसा दिनुपर्छ र
आज त पर्छ क्या पर्छ।
ल भाग्य हुनेछ। जस्तो नाम छ त्यस्तै नाम राखे है। लक्ष्मीले बास गरून्, इच्छा पुरा होस्।
त्यो बुवालाई थियो अनि
दक्षिणा औँली सर्नु। ल बस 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 बस। ल भाग्य नि है, जस्तो नाम छ त्यस्तै राखे नाम। दाइ बाबु मम्मीले डाक बाबु।
बिमललाई टिका लगाइदिनु पर्ने सबैलाई बोलाइदिनुहोस् त।
ल
दिदीहरू, ठुलो बाबाहरू, ठुलो मम्मीहरू सबजनालाई।
दम्पति जीवन बितोस्, सधैँ हाँसी खुसी रहनु, लक्ष्मीले धेरै धेरै बास गरून्,
यसको सबैको आधा आधा गर्छ होला।
बुहारी भए छोरीको व्यवहार गर्नु, जे जे मनको इच्छा पुरा।
त्यहाँ फेरि थाहा पाएन भन्लान् बाबु होइन? मामा
बरु छिटो भनिदिनु है, यो त पठाइदिनु। माइली आमाले पठाइदिनुहुन्छ, लगाइदिनु।
त्यो भएर हातमा यहीँबाट गर नानी, मम्मीलाई यहीँबाट गर कि खुट्टामा होइन, उसमा होइन, बोहीमा होइन, खुट्टा।
भरि श्री लक्ष्मीले प्रवेश गरे जस्तो होस्।
मामालाई नि बोलाउनु।
दाईहरूले उस गरेर
सुशान्त दाइले चिनाउनु पर्छ नि यहाँ सबैलाई।
मैले भनेको
यहाँ घर तैँले चिनाउने, उहाँ बुढा दुनियाँलाई बुहारीले चिनाउने।
तिम्रो सम्पूर्ण जानी।
चाहिँ फुपू पुसार्छु।
बुवालाई पनि हो त?
बुवालाई चाहिँ मुखैले दिने।
हजुर।
जीवन राम्ररी बितोस्, फलाना छोरी हुर्काएको र जनतालाई फेरि
यो पो छ र
आमाले देखाउनु।